दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पोखराको 135 रोपनी जग्गा घुस प्रकरणमा दर्शक महानुभावहरू उपरकै बल घुस लिएको दाबीसहित एमालेका दुई मन्त्रीको अडियो सार्वजनिक हुँदा पनि गुप्ताले राजीनामा दिए। भूमि मन्त्री अधिकारीलाई नेतृत्वकै संरक्षण, किन लाज पचाएर यस्तो गरिरहेका छन् त देशका शीर्ष नेताहरूले? यसबारे महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण थाती वार्ताबाट टुङ्ग्याउने केपी शर्मा ओलीको रणनीति। विद्याको इन्टरभ्यूले एमाले बैठकमै भाँड भैलो अनि केपी शर्मा ओली कड्किए ईश्वरको पद धरापमा गुट भिडन्ततर्फ चर्किँदै विद्यादेवी भण्डारीको पक्षमा खुले नेताहरू। केपी शर्मा ओलीको प्रतिवादमा चर्को स्वर। प्रचण्ड शेखर कोइरालाको गठबन्धन ओली देउबा परास्त गर्न विद्यादेवी भण्डारीको खोजी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हाल बेहाल, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एक घुसकाण्ड भिन्न व्यवहार, राजकुमारको राजीनामा, बलरामलाई उन्मुक्ति। भ्रष्टाचारी मन्त्री र सचिवहरूको कार्यकक्षमा अब सीसीटीभी राख्नुपर्ने माग, खिमलाल देवकोटाको माग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा निषेधको प्रयास। 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित। विद्याको सदस्यता नवीकरण स्थगित। आखिर कसरी केपी शर्मा ओलीले खेले त खेले, यसबारे पनि विशेष रिपोर्ट छ। बिचौलिया सुजन लामालाई नेकपा एमाले प्रदेश कमिटीले सोध्यो 72 घण्टे अल्टिमेटम। 32 लाख घुस प्रकरणमा जोडिएका मन्त्री अधिकारीलाई पदमुक्त गरेर छानबिन गर्नुपर्ने नेकपा एमाले कास्कीको भनाई। वर्षमान पुनरन्तको दावी। प्रधानमन्त्री ओलीले रविमाथि थालेको प्रतिशोध अब माथि गएर टुङ्गिन्छ। र दर्शक महानुभावहरू, विद्या रोक्न सकसमा केपी शर्मा ओली भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने भ्रष्टाचारीहरूले हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोज्दैछन् लगायतका धेरै समाचारहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्दैछन् त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, घुस लिएको दाबीसहित नेकपा एमालेका दुई मन्त्रीको अडियो सार्वजनिक हुँदा गुप्ताले राजीनामा दिए, तर भूमि मन्त्री अधिकारीलाई भने नेतृत्वकै संरक्षण भएपछि सरको विवाद चर्किएको हो। कास्की लिचीघारीको 135 रोपनी जग्गा प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पनि 32 लाख घुस लिएको अडियो सार्वजनिक भइसकेको छ। यस विषयमा उनको चौतर्फी आलोचना हुँदा पनि नेतृत्वले भने संरक्षण गरिरहेको छ। स्थानीय पार्टी कमिटीबाट उनको राजीनामाको माग आउँदैछ, तर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली मौन छन्। कास्की एमालेको जिल्ला भेलाले मन्त्री अधिकारीको राजीनामा माग गरेको छ, तर केन्द्रमा दुई दुई दिन बसेको सचिवालय र पोलिट ब्युरो बैठकले यति गम्भीर विषयमा सामान्य छलफल समेत गरेको छैन। नेकपा एमाले कास्कीले 5, 6 र 7 साउनमा मनाउन लागेको पुष्पलाल स्मृति दिवसको तयारीका लागि शनिबार जिल्ला भेला राखेको थियो। उक्त भेलामा जिल्ला अध्यक्ष बैन बहादुर अधिकारी छेत्री र केन्द्रीय सदस्य समेत रहेका जिल्ला इन्चार्ज कृष्ण थापाले लिचीघारी जग्गा मामिलामा जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले राजीनामा दिनुपर्ने र पार्टीले छानबिन गरी कारवाही गरिनुपर्ने एजेन्डा उठाए। उनीहरूले उक्त एजेन्डा भेलामा राख्ने बित्तिकै हलमा उपस्थित सबै नेता कार्यकर्ताले ताली बजाएर पारित गरेका थिए। निर्णयलाई माथिल्लो कमिटी प्रदेश कमिटीमा पठाउने निष्कर्ष भेलाले निकालेको थापा इन्चार्जले बताए। भ्रष्टाचारमा संलग्न भएको आरोपमा केही दिन अघि एउटा मन्त्री सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो। फेरि अर्को मन्त्री भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि भ्रष्टाचारमा नाम जोडिएको सार्वजनिक भएको छ। अध्यक्ष छेत्रीले भनेका थिए उहाँले पनि राजीनामा दिनुपर्दछ र पार्टीले छानबिन गरी दोषी ठहरिए कारवाही गर्नुपर्दछ। पार्टीको जो नेता हुन् उनीहरूले गरेको गल्तीको भारी पार्टीले बोक्नु हुँदैन। छानबिन गरेर जसले जस्तो गल्ती गरेको छ सोही अनुसार पार्टीले कारवाही गर्नुपर्दछ। अध्यक्ष छेत्रीले सम्बोधन गरेपछि आफूले पनि भ्रष्टाचार र अपराधमा नाम जोडिएका मन्त्री वा जोसुकै ठूला नेता भए पनि कारवाही हुनुपर्ने धारणा राखेको जिल्ला इन्चार्ज थापाले बताए। तर दर्शक महानुभावहरू, यति ठूलो भ्रष्टाचार काण्डमा पनि प्रधानमन्त्री ओली भनी मौन छन्। प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीहरूलाई बचाउन लागेको भन्ने दर्शक महानुभावहरू निकै ठूलो चर्को विरोध भएको छ।
दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण यति बेला ओलीले थाती राख्न सफल भएका छन्। वार्ताबाटै टुङ्गाउने ओलीको रणनीति रहेको छ। दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण थाती राख्दै औपचारिक निर्णय अघि उनीसँग निर्णायक छलफल गर्ने भएका छन्। पार्टीभित्र भण्डारीको सक्रियता र सदस्यता नवीकरणको पक्षमा मत बलियो देखिँदै गएपछि केपी शर्मा ओली एक कदम पछाडि हटेर वार्तामा बस्ने निष्कर्षमा पुगेका छन्। जबकि पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन रोक्न केपी शर्मा ओली शुक्रबारसम्म श्रृङ्खलाबद्ध रूपमा आक्रामक रूपमा प्रस्तुत भएका थिए। शनिबार पोलिट ब्युरो बैठकको समापन गर्दै केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनबाट पार्टीमा पर्ने प्रभाव र आउन चाहेको अवस्थामा दिइने जिम्मेवारी लगायत विषयमा छिट्टै छलफल गरी पार्टीमा प्रस्ताव गर्ने बताएका छन्। ओलीले कुन रणनीति अन्तर्गत भण्डारीसँग संवाद गर्ने योजना बनाएका हुन् भन्ने यकिन छैन। एमालेको अध्यक्ष बन्ने चाहनासहित सक्रिय राजनीतिमा फर्किसकेको घोषणा गरेकी विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले पाइलैपिच्छे अवरोध पुर्याउँदै आएका छन्। बैठकको अघिल्लो दिन पत्रकार विजय कुमार पाण्डेलाई अन्तर्वार्ता दिएर भण्डारीको आगमन विरुद्ध अभिव्यक्ति दिएका ओलीले शुक्रबार पनि सदस्यता नवीकरण गर्न नसकिने बताएका थिए। तर शुक्रबार र शनिबारको बैठकमा बोल्ने 66 मध्ये करिब 1.5 दर्जन पोलिट ब्युरो सदस्य भण्डारीको पक्षमा उभिएपछि ओली नरम रूपमा प्रस्तुत भएको एक पोलिट ब्युरो सदस्यले बताएका छन्। ओली आफैले पनि अन्तिम समयमा आफ्नो मन बदलिएको बताएका थिए। म कडा रूपमै प्रस्तुत हुने सोचमै थिएँ, तर उहाँ सबै खाले विचार खुलेर प्रस्तुत गर्नुभएको छ। म अध्यक्षको हैसियतमा उपस्थित छु। पार्टीलाई मिलाएर एकबद्ध रूपमा लैजाने अभिभार काँधमा छ। विगतमा उहाँको भूमिका मूल्याङ्कन गरेरै पार्टीले राष्ट्रपतिको जिम्मेवारीमा पठाएको हो। ओलीको भनाइ उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले भने, उहाँ राजनीतिमा आउनुहुन्छ कि हुन्न, त्यसले पार्टी र आन्दोलनमा के प्रभाव पर्छ, उहाँ आउने नै हुँदा के कसरी जिम्मेवारी दिने, ती तमाम विषयमा उहाँसँग छिट्टै छलफल हुन्छ। त्यसपछि पार्टीले संस्थागत र औपचारिक निर्णय गर्ने बताइएको छ। दर्शक महानुभावहरू, पार्टीमा नो इन्ट्री गर्न केपी शर्मा ओलीले खोजिरहेका थिए। विद्यादेवी भण्डारीको इन्ट्रीले एमालेमा बैठकमै भाँडभैलो मसिएको हो। अनि केपी शर्मा ओली दर्शक महानुभावहरू कड्किएका थिए। ईश्वर पोखरेलको पद पनि बिस्तारै धरापमा पार्न खोजेको समेत बुझिएको छ। विद्यादेवी भण्डारीको पक्षमा नेताहरू भट्टाभट खुलेपछि केपी शर्मा ओली निरीह बनेका छन्। नेकपा एमालेको सचिवालय बैठकपछि पोलिट ब्युरो बैठक चलिरहेको हो। एमाले भित्र 70 वर्षीय उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको विषयले नै तरङ्ग ल्याइदिएको छ। के एमाले भित्र अब केपी शर्मा ओलीको एकसाथ र प्रभाव तनाव सिर्जना भएको हो भन्ने प्रश्न पनि उठेको छ। सत्तारूढ दल नेकपा एमाले भित्र विधान महाधिवेशनलाई लिएर तनाव सिर्जना भएको छ। विधान महाधिवेशनबाट नेकपा एमाले केही मुख्य विषयमा हेरफेर गर्ने तयारी गरिरहेको छ, जसमा प्रमुख विषय भने दुईवटा छन्। तीमध्ये प्रमुख विषय हो 70 वर्ष उमेर हद। यस्तै अर्को विषय भने दुई कार्यकालभन्दा बढी समय नेतृत्व गर्न नपाउने। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको बैठकमा एमाले भित्रको आन्तरिक बैठकले तरङ्ग नै पैदा गरिदिएको छ। केपी शर्मा ओली विरुद्ध प्रश्नोत्तर कार्यक्रम पनि नेताहरूले निकै कडा रूपले गरेका छन्। त्यसैले अब दर्शक महानुभावहरू, केपी शर्मा ओलीको साम्राज्य ध्वस्त भएको देखिएको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने भ्रष्टाचारी नेताहरूले हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोज्दैछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले बताएका छन्। सार्वजनिक जग्गा आफ्ना कार्यकर्तालाई बाँड्ने प्रावधान राखेर भूमि विधेयक ल्याइएको समेत उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले सदनमा आफ्नो पार्टीलाई सरकारले प्रतिबन्ध लगाउन खोजेको दावी गरेका छन्। पार्टीको काठमाडौँ 24 को प्रथम वडा अधिवेशनलाई सम्बोधन गर्दै सदनमा आफू बोल्ने बेलामा सभामुखले पनि माइक काट्ने गरेको उनले सुनाएका छन्। उनले भने, तपाईहरूले जिताएर सांसदमाथ पुर्याउनु भयो, यहाँ तपाईहरू बत्ती झ्याप झ्याप्ती काटेर हैरानी, त्यहाँ हामी चाहिँ सभामुखले माइक काटेर हैरानी, बोल्यो कि माइक काट्ने, अहिले त एउटा नारा पनि चल्न थालेको छ। स्थापित दलहरूलाई सात छाप बत्ती जान्छ झ्याप झ्याप। यो कस्तो लोकतन्त्र हो त? यो अरू जननिर्वाचित भएर आएको एकजनाको पनि आवाज सुन्नु पर्दछ।
त्यहाँ सिङ्गो दललाई प्रतिबन्ध गर्न खोजिएको छ। यसैबीच भिजिट भिसाको नाममा दैनिक 50 लाखदेखि 3 करोडसम्म कमाउने धन्दाको आफूले अहिले पनि विरोध गरिरहेको विराज भक्त श्रेष्ठले बताए। उनले भने, अहिले त भ्रष्टाचार गरेको पैसा सफ्टवेयरबाट बाँडफाँड हुन्छ अरे, देशको सेवा सुविधा चाहिँ ढड्डाबाट हुन्छ, भ्रष्टाचारको पैसा चाहिँ सफ्टवेयरबाट बाँडफाँड हुन्छ, त्यसको विरुद्ध आवाज उठाएका छौँ, संसदमा आन्दोलन जारी राखेका छौँ। भूमि विधेयकमा केपी शर्मा ओलीले सार्वजनिक जग्गाहरू आफ्नो कार्यकर्तालाई बाँड्ने प्रावधान राखेर ल्याएको दावी उनले गरेका छन्। उनले संस्थागत र नीतिगत भ्रष्टाचारको लागि कानुनी प्रावधान खोज्न लागि समेत आरोप लगाएका छन्। दर्शकबिन यता भने प्रचण्ड र शेखर कोइरालाको गठबन्धन ओली देउबा परास्त गर्न विद्यादेवी भण्डारीको खोजी भएको छ। यति बेला सरकारको काम कारबाहीप्रति लगातार असन्तुष्टि जनाउँदै आएका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले राजनीतिक सक्रियताको गति रणनीतिक रूपमै अगाडि बढाउन थालेका छन्। आफ्नै पार्टी नै सरकारमा रहेका समय पनि सरकार विरुद्ध शेखर कोइरालाका बोली आक्रामक छन्। त्यसमाथि उनले अहिले सरकारका विरुद्ध साँठगाँठ गर्न विपक्षी दलका नेताहरूसँग भेटघाट बढाएको चर्चा चलिरहेको छ। खासमा शेखर कोइरालाको यो चालले राजनीतिक अर्थ के हो? यता भेट्ने उता तर्साउने कुटिलताको अस्त्र शेखरले धारणा गर्न खोजेका हुन् त भन्ने प्रश्न पनि उठेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला अर्थात् आफ्नै पार्टी र सत्ताका खास विपक्षी। शेखर कोइरालाले सत्ताका खास विपक्षी भन्दा फरक नपर्ला, किनकि उनका दिनहुँका सरकार विरोधी र पार्टी विरोधी टिप्पणीले विपक्षी शब्दलाई न्याय नै गर्दछ। यसम्म अघिसम्म शेखर कोइरालाले सरकारको विरोध गरिरहेका थिए अनि पार्टीभित्र आन्तरिक सङ्घर्ष गरिरहेका थिए। अब दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउबाको हालीमुहाली र देशमा भ्रष्टाचार लिप्त आफ्नाहरूलाई पोस्ने काम धेरै भयो भन्दै शेखर कोइराला निकै आक्रोश हुँदै राजनीतिमा होमिन खोजिरहेका छन्। अर्थात् दर्शक महानुभावहरू, देश नै उनले आफै हाँक्न खोजिरहेका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, अब भ्रष्टाचारीहरूका दिन पक्कै गए भन्ने पनि देखिएको छ। यसबारे के भन्नुहुन्छ?